नमस्कार। आजको दिनमा छ नि राजन मोक्तान भनेर चिन्नु होला, प्लस लफङ्गा टिभीमा जोडेको छ अथवा छैन भने जोड्नु होला, सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। आजको दिनमा छ नि हरेक मिडियाहरू जान्छन्, खिच्छन्, सबै मान्छे मरेर, हत्या भएर, यता लडेर, भिरबाट मरेर फ्यालेर बाँच्यो रे, हरेक खालका टेस्टहरू आइरहेको छ। र लफङ्गा टिभीले आजको दिनदेखि भैँसी मरेका, लामखुट्टे मरेका, बाख्रा उताना परेका सबै चिजहरू, कताबाट गोरु लड्यो, कतापट्टि दैनी खुट्टा भाँच्यो, कुन हस्पिटलमा लाँदैछ, कस्तो खालको हस्पिटल चाहिएको छ गाई गोरुलाई, भैँसीलाई भन्ने खालको कुराहरू आउँदैछ नि। यस्तो खालको विभिन्न कार्यहरू आउँदैछ। अब मौरी भिरमा बस्यो रे, कुन घरमा गयो रे, कति चागा छोड्यो रे, कति चाहिँ त्यसको मह भुइँमा झऱ्यो रे, यो खालकोहरू पनि आउँदैछ। तपाईँहरू कृपया हेर्दै गर्नु। र दोस्रो कुरो, अब एउटा भैँसीको मानिलिउँ, थुन कतिवटा छ, 5वटा थुनमा कतिवटा कति दुध आउँछ, कति लिटर दुध आउने, कति चाहिँ माना घिउ आउँछ, कति ठेकी दही जम्याएको छ, कति ठेकी चाहिँ मही पार्नु, यस्ता खालकोहरू आउँदैछ बजारमा। तपाईँहरूले अन्तिमसम्म भिडियो चाहिँ हेर्नुपर्छ, राम्रोसँगले हेर्नुहोला। र अबको दिनमा अर्कै स्टेजनहरूले ठाउँ खोज्दैछ, जङ्गलमा गयो, काफल कति पाक्यो, सुन्तला कति फ्याल्यो, कतिको चाहिँ जङ्गलमा रुख छन्, त्यस्ता खाले कुराहरू। खोला नाला गयो, कतिवटा ढुङ्गा छ, कतिवटा कुवाबाट पानी आयो, त्यो कुवा जोडेर कत्रो खोला भयो। र यो कुरामा पनि वास्तविक घटना हो, सत्य बिल्कुल घटना। मारक धर धर गाईको मासु नखानु, भोटेको छोरो नमस्कार नगरौँ, त्यस्तोमा चाहिँ खान अघि सर्छ। तर कतिवटा गोरुहरू छन्, कतिवटा भैँसी पालेका छन्, कतिवटा मानिसले कतिवटा बाख्रालाई चारो दिँदैछन्, आहार दिँदैछन्, कुखुराले अन्डा कतिवटा पार्यो, लामखुट्टेले टोकेर कुटेर लामखुट्टेलाई कुन ठाउँमा उपचार गर्दैछ? पक्कै बिएमएमा होला, बिएमएमा उपचार गर्दैछ। लामखुट्टे सानो छ, प्याट्टा हान्दा मर्नु लगाइहाल्छ, सिधा बिएमएमा ठाडो लान्छौँ। एम्बुलेन्स कस्तो छ त? लामखुट्टे चढ्ने एम्बुलेन्स कस्तो आउँछ होला? ठेला गाडा आउँछ कि कुनै केही आउँछ कि अथवा झाब्रो झुब्रो के हुन्छ, त्यो पनि कुरो छ। र बाख्राले चोर्नु भयो, त्यसलाई कस्तो खालको सजाय, कस्तो खालको पुलिस होस्, कस्तो खालको चाहिँ सजाय पाउँछ त? बाख्राको पुलिस कस्तो बनाउने त, कस्तो खालको टाइप बनाउने त भन्ने कुरो यो पनि आउँदैछ। र भैँसी लड्यो अरे कुन हस्पिटल उपचार हुँदैछ? हस्पिटलमा उपचार हुँदैछ कि होटेलमा लगेर मोमो बनाउँदैछ? यो कुरा पनि पर्दाफास हुँदैछ आजको दिन। अब खसीको उपचार कहाँ हुँदैछ? मासु पसलमा हुँदैछ कि होटेलमा हुँदैछ कि कुन कराईमा उपचार हुँदैछ उसको भन्ने कुराहरू पनि पर्दाफास हुँदैछ। र दोस्रो कुरा कुखुराको मानिलिउँ, ब्रोइलर कुखुरा पाल्नुभयो, बेच्नुभयो, त्यो मान्छेले घाँटीमा हान्नुभयो, त्यसको उपचार गराउनु पऱ्यो नि त। कुन होटेलमा लाँदैछ उपचारको लागि, कस्तो तरिकाले चाहिँ काट्दैछ उपचारको लागि, अपरेसन कस्तो तरिकाले गर्दैछ त, कुन कराईमा पकाएर त्यसको उपचार संस्कार हुँदैछ भन्ने कुराहरू पर्दाफास हो। हस् त, धन्यवाद। म राजन मोक्तान। नमस्कार।